सकारात्मक सोचका लागि उत्साह आजको नयाँ एपिसोड लिएर म मन्दिरा राउत थापा यहाँहरू सामु उपस्थित भइसकेको छु। आजका हाम्रा अतिथि हुनुहुन्छ माननीय उद्धव थापा। उहाँ बागमती प्रदेशको राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलका नेता पनि हुनुहुन्छ। कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, हाल अहिले अब नयाँ आयाम चलिरहेछ देशमा हैन, एकदमै आशा, धेरै आशाहरू पनि पलाइरहेछ र हामीले सोचेको भन्दा नतिजा पनि फरक निस्केको छ। कस्तो चलिरहेछ अहिले?
एकदमै सान्दर्भिक क्वेसन गर्नुभयो, प्रश्न राख्नुभयो।
हजुर
अहिले जनताले 30-35 वर्ष, 35-36 वर्ष पछाडि जसलाई विश्वास गर्दै जानुभयो त्यो विश्वास चाहिँ नि विश्वासमाथि कुठाराघातहरू हुँदै गए र धेरै पटक मौका दिँदाखेरि जस्तो 46 साल परिवर्तन पछाडि काङ्ग्रेसलाई मौका दियो, काङ्ग्रेसबाट हुँदैन भनेपछि एमालेलाई मौका दियो, एमाले काङ्ग्रेसलाई बराबरी मौका दिँदै दिँदै गर्दाखेरि 2052 साल फागुन 1 गतेबाट सुरु गरेको जनविद्रोह भनेर त्यस पछाडि माओवादी भनेर पार्टी आयो।
हजुर
उसँग फेरि 12 बुँदे सहमति गरेर दिल्लीमा सहमति गरेर फेरि चाहिँ ऊ 62-63 को आन्दोलन पछाडि फेरि अर्को एउटा परिवर्तन भयो मुलुकमा। त्यो परिवर्तन पछाडि माओवादीलाई जनताले ठुलो विश्वास गरे र विश्वास दिए, तर त्यो विश्वास फेरि विश्वास चाहिँ कुठाराघात भयो।
हजुर
जुन सोचले चाहिँ नि पार्टीहरूलाई विश्वास गर्दै गए जनताले त्यो हुन सकेन। त्यस पछाडि अब अहिले 81 चाहिँ 4 महिना अगाडि जन्मेको पार्टीलाई चौथो बनाएर 79को निर्वाचनमा फेरि 3 वर्षमा बिचैमा निर्वाचन भएर चाहिँ नि पहिलो पार्टी, त्यसमाथि पनि यो संविधानमा कुनै पनि पार्टीले बहुमत ल्याउन सक्दैन भन्ने एउटा स्लोगन त्यस्तै खालको सबैले भन्दै भन्दै आएको ठाउँमा यही संविधानमा फेरि पनि बहुमत ल्याउन सकिन्छ भनेर झन्डै झन्डै 2 सिट घटेको चाहिँ नि 2/3 बहुमत प्राप्त गरेको एउटा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको विश्वास जितेको अवस्था छ।
हजुर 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 हजुर
यो अवस्थामा अब जनताले पटक पटक विश्वास गर्दै आएको कुरा नभएको कुरा अब उहाँहरूले नयाँ कुरा दिनुपर्छ, देशलाई सही ट्र्याकमा लानुपर्छ, विधि विधान अनुसार मुलुकलाई अगाडि बढाउनुपर्छ।
हजुर
सबैभन्दा बिग्रेको भनेको यहाँ जनताको कुरो चाहिँ चुनावमा गएर सुन्ने, त्यस पछाडि चुनावबाट जितेर आएपछि काठमाडौँको चाहिँ नि अवस्थामा आइसकेपछि, काठमाडौँको वातावरणमा आइसकेपछि त्यो गाउँ पनि बिर्सिने, त्यो जिल्ला पनि बिर्सिने र मलाई कसले भोट हाल्यो भनेर पनि बिर्सिने जुन खालको परिपाटी छ त्यो परिपाटी फेरि पनि नहोस् भन्ने हाम्रो शुभकामना हो।
हजुर
जनताले विश्वास गरेका छन्, तपाईँहरूले चाहिँ उहाँहरूले जस्तो नगर्नुहोस् र देशलाई एउटा चाहिँ नि सही मार्गमा अगाडि बढाउनुहोस्, शुभकामना छ। अहिले हामीले ठिकै देखिरहेको जस्तो लाग्छ।
हजुर
अब विगतमा भएका भ्रष्टाचारहरू, व्यथितिहरू, विसङ्गतिहरूलाई सही ट्र्याकमा ल्याउनु पर्यो। कतिलाई कारवाही गर्नुपर्ने होला, कतिलाई माफी दिनुपर्ने होला, के के गर्नुपर्ने होला गरेर विश्वमा हाम्रोभन्दा चाहिँ नि हरेक दृष्टिकोणबाट कमजोर हुनुपर्ने देशहरू त सम्पन्न देखिराखेको छ भने हाम्रो देशका जनता चाहिँ दुखी गरिब हुनुपर्ने केही कारण छैन।
हजुर हजुर
त्यसैले यो जनतालाई चाहिँ नि के भने उहाँहरूले विश्वास गरेको कुरालाई चाहिँ उहाँहरूले चाहिँ सबभन्दा बढी एड्रेस गर्नु पर्यो। अहिले चाहिँ झन्डै झन्डै 27 दिनको दिनमै आइपुग्दाखेरि आज 28औँ दिन छ यो सरकार बनेको। दुईजना मन्त्रीहरू चाहिँ नि विविध कारणहरूले उहाँहरूले अब बाहिर राखिसक्नुभयो, अब मन्त्रीबाट हटाइसक्नु।
यो चाहिँ नि जुन सरकारले अहिले गर्नुभयो, यो चाहिँ नि एउटा देखाउन पनि खोज्नु भएको कि सुशासनमा हामी एकदमै प्रतिबद्धता छौँ भनेर होइन।
हो, हामी
यसलाई चाहिँ नि स्वागत गर्नुपर्छ जस्तो लाग्यो, किनभने अहिलेको युवा पुस्ताहरूले जसरी अब सामाजिक सञ्जाललाई नै प्रयोग गरेका छन् होइन, उहाँहरूले चाहिँ माग गरेर भोलिको दिनमा फेरि सडकमा जान नपर्ने होस् भनेर गरेको त्यो चाहिँ नि एकदमै राम्रो सराहनीय कार्य।
एकदमै एकदमै नपरोस्। हो, मैले ठाउँ ठाउँमा भनेको थिएँ, व्यक्तिको पछाडि राज्य लाग्दैन।
हजुर हजुर
यो परिवर्तन आउनको लागि चाहिँ 76जना मान्छेले आफ्नो आहुति दिएका छन्।
हजुर हजुर
उनीहरूले जीवनबाट त आफूले चाहिँ आहुति दिन तयार भए भने एकजना मान्छे पदबाट जानु ठुलो कुरा होइन।
हजुर
तर सिस्टम चाहिँ कता गयो भन्ने कुरा हो। सिस्टम सही ट्र्याकमा भयो भने त्यो स्वागतयोग्य हो।
हजुर
अहिलेको हिसाबमा त्यही भएर गृहमन्त्री एकजना व्यक्तिको पछाडि नलागेर पार्टी चाहिँ सही मार्गमा जाओस् भन्ने मेरो चाहना थियो, त्यही देखियो।
हजुर
त यो सबै के भने अगाडि बढ्ने सिलसिलामा यस्ता धेरै अब्सट्याकलहरू आउँछ, त्यस्ता चाहिँ नि परीक्षणको घडीहरू आउँछ। ती परीक्षणका घडीहरूमा परिष्कृत हुँदै हुँदै अगाडि बढ्यो भने सबै कुरा ट्र्याकमा आउँछ भन्ने लाग्छ।
हजुर, तर यो हजुरले जोडिरहेको कुरामा एउटा कुरा चाहिँ नि, अब हजुर यही क्षेत्रबाट हुनुहुन्छ होइन, राजनीतिबाट नै, हरेक कसैले नयाँ परिवर्तन ल्याउन खोज्यो भने त्यसलाई चाहिँ नि फेरि मिडिया ट्रायल गर्ने, आरोप लगाइदिने, यो चाहिँ नि मलाई हजुरलाई अझ अनुभव होला होइन, यो चाहिँ नि किन भइरहेछ क्या?
त्यो अब यो ठिक छ। यो के भने जो मान्छे सार्वजनिक हुन्छ उसको टिका टिप्पणी हुन स्वाभाविक हुन्छ।
हजुर।
राम्रो कसैले नराम्रो भन्लान्, तर के भने मान्छेले बुझ्दाखेरि के हो भनेको त्यो जस्ता जस्तै हुनुपर्छ।
हजुर, त्यो त स्वाभाविक हो। हजुर।
गलत भयो भने यसमा पनि के भने सामाजिक सञ्जालमा पनि गलत लेख्ने कुराहरूमा चाहिँ कारबाही हुने कुरा छँदैछ होइन।
हजुर।
त्यसैले राम्रा नराम्रा कुरा आउँछन्, आफू पनि सच्चिने मौका पनि पाइन्छ, सामाजिक सञ्जालहरूले क्लियर पनि गर्छ।
हजुर। हजुर।
छिटोभन्दा छिटो क्रिया प्रतिक्रियाहरू आउँछ, कमेन्टहरू आउँछ, त्यसले पनि हामीलाई सजिलो हुन्छ। जस्तै यस सरकारको बारेमा पनि धेरै कुराहरू त्यस्तो आइरहेका पनि छन्।
हजुर। हजुर।
अब अहिले चुस्त दुरुस्तै देखिन्छ, उहाँहरूले 100 दिनको प्रोग्राम बनाउनु भएको छ, सबै कुरा ठिक छ। अब हामीले चाहिँ के भनिरहेको छौँ भने हुन त अब यो हामी त यो अब तपाईँको अर्को कार्यक्रम पनि हो क्या अरे, राजनीतिक कुरामा उहाँहरू चाहिँ केही कुराहरू सुधार्नुपर्छ। यो मुलुकलाई अक्षुण्ण राख्नको लागि दीर्घकालसम्म चाहिँ के भने मुलुक रहिरहनको लागि दुई तिनवटा कुराहरू बुझ्न जरुरी छ, त्यसलाई चाहिँ आवश्यक छ।
हजुर, म यसमा आउँछु, म होइन त्योमा आउँछु, तर मैले यहाँ अहिले ल्याउन खोजेको चाहिँ नि होइन, अब हजुरकै कुरासँग जोडेर हजुरले प्रदेशमा जसरी हेरिराख्नु भएको छ, अब एउटा हजुरकै पार्टी प्लस एउटा ग्रुप चाहिँ नि खारेज हुनुपर्छ भनिरहेछ र अहिले हाम्रो संविधानले एकदमै दुःख गरेर होइन, एउटा मुलुकले त फड्को मारेर नै यो ल्याइरहेको हो नि त, तर यसका के क्रियाकलापहरू भए, हजुर आफै पनि त्यो क्षेत्रमा बस्दाखेरि के राम्रो भयो र के नराम्रो भयो?
जस्तो हजुर ठिक छ, होइन, धन्यवाद। फेरि अब यो के छ भने म प्रदेशको तर्फबाट चाहिँ प्रतिनिधि छु प्रदेशमा होइन, जनताले नै छानेर पठाएको अवस्था हो, म जननिर्वाचित पनि हुँ।
हजुर। हजुर। हजुर।
अब हाम्रो पार्टीले चाहिँ संवैधानिक राष्ट्र संस्था, वैदिक सनातन हिन्दू राष्ट्र, यो किराँत बौद्धिस्ट र चाहिँ नि हिन्दू धर्मको चाहिँ प्रतिनिधित्व हुने गरी धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भन्ने पक्षमा छौँ।
हजुर। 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 हजुर।
त्यस पछाडि यो संहिता खारेज हुनुपर्छ भन्ने पक्षमै छौँ। हामी त्यहाँ प्रतिनिधित्व गरे पनि हामीले त्यो भनिराखेकै हौँ।
हजुर, म यसैमा जोडिहालेँ,
अब यो संविधानमा केही कुराहरू केही के भने यो संविधानमा अपरिवर्तनीय धारा अन्तर्गत यी पर्दैन, यी चिजहरूलाई संशोधन गर्न पाइँदैन भन्ने छैन, यो कुराहरू संशोधन गर्न पाइन्छ। धर्मनिरपेक्ष, सङ्घीयता, गणतन्त्र भन्ने यो चिजलाई पनि के भन्छ परिवर्तन गर्न पाइन्छ, समयानुकूल बनाउन सकिन्छ भन्ने छ।
म हजुरलाई यसमै क्रस क्वेसन सोध्न चाहन्छु।
हजुर प्लिज, हजुर
हजुर, मैले यही कुरा मलाई हाम्रो हुन्छ नि, यो सो त युवाहरूले हेर्नुहुन्छ, मदर्सहरूले हेर्नुहुन्छ होइन, म के क्ल्यारिफाई गर्न खोजेको भन्दाखेरि चाहिँ नि, म आफै पनि होइन, म हजुरलाई पाएको भएर सोधिहालेको कि मैले के भन्छ त, हजुरहरूले जे माग गरिराख्नु भएको छ त्यो त संविधानले संशोधन गर्न त फेरि अर्को चाहियो होइन, मत चाहियो, सबैले बुझ्नु पर्यो, जुन चाहिँ नि अहिलेको हिसाबले चाहिँ नि कोही परिवर्तन गर्न चाहन्छन् जस्तो देखिँदैन होइन।
प्लिज प्लिज।
अनि राप्रपाले त बहिष्कार गरेर बाहिर बसेर गर्नुपर्ने किन सरकारमा उसमा गइरहेछ भने?
एकदम धेरै राम्रो। तपाईँले फेरि अर्को राम्रो कुरो सोध्नुभयो होइन।
हजुर।
राप्रपा प्रजातन्त्रमा विश्वास गर्छ।
हजुर।
प्रजातन्त्रमा विश्वास गर्ने दल भएको कारणले गर्दा ऊ चाहिँ जनतामा गएर आफ्नो कुरा बुझाउँदै सुनाउँदै अनि आफूप्रति आकर्षित गराएर अनि यो कुरा त हो भन्ने बनाएर हामी चाहिँ जान खोजेका हौँ। जस्तो माओवादीले अन्डरग्राउन्ड भयो, ऊ संविधानलाई मान्दैन भनेर भूमिगत भयो र देशभरि चाहिँ के गर्यो भन्ने कुरा 10 वर्षलाई हेऱ्यौँ भने मुलुक 25 वर्ष होइन 50 वर्ष पछाडि धकल्ने काम गर्यो।
हजुर।
टावरहरू सबै तोडफोड भए, पुलहरूमा बम पड्काइयो, स्कुलहरूमा चाहिँ नि यो द्वैत शिक्षा भनेर चाहिँ नि के भने यो हुनै सक्दैन, हुनै सक्दैन भनेर चाहिँ यो चाहिँ दोहोरो शिक्षा चाहिँ बन्द गर्नुपर्छ भनेर भने, बुजुर्ग शिक्षा बन्द गर्नुपर्छ, यो भएन त्यो भएन, कति गर्दा गरे त्यो सबै कुराहरू के भने यो चाहिँ नि संविधान नमानेर गर्ने कुरा हो।
हजुर, यो थाहा छ, यो जनतालाई थाहा छ होइन, होइन, तर त्यो सबै भयो होइन।
हामीले चाहिँ यो संविधानलाई आलोचनात्मक समर्थन गर्दै यही संविधान अन्तर्गत गएर जनतामा आफ्नो कुरा बुझाएर चुनावमा आउने भाग लिएर हामी यसो गर्न जान लागेको हो, यसो कारणले हो भनेर हामीले जनतालाई भन्दै हामी निर्वाचित भएर त्यहाँ गएर हामीले चाहिँ आफ्नो कुरा हाबी बनाउने हो। अहिले हामी
तर म यहाँ हजुरलाई फेरि यही कुरामा जोडेँ, किनभने धेरै कुरा आजबाट चाहिँ धेरै क्ल्यारिफाई होस् भन्ने म चाहन्छु होइन। हजुरले प्रतिनिधित्व पनि गर्नुभएको भएर एउटा के भइरहेछ भन्दाखेरि चाहिँ नि, हजुरले गर्नुभएको कुरा पनि ठिक छ, हजुरको पार्टीले ल्याएको पनि छ, तर हजुरहरू जति सफल हुनुपर्थ्यो होइन? किनभने हामी भनेको त 99, 95 जति होइन भनौँ न, अब पर्सेन्ट चाहिँ नि होइन, ओमकार परिवार हुँदाखेरि पनि मुलुकले आज त्यो कुरामा माग गर्नु परेको छ जुन कुरामा मागै गर्नु पर्थेन कि होइन।
पर्सेन्ट चाहिँ नि ओमकार परिवार पक्का हो।
अनि त्यस्तो कुरामा माग गर्दाखेरि चाहिँ नि हजुरको पार्टीले चाहिँ नि बरु बहिष्कार गरेर अझ सशक्त ढङ्गले आएको भए रिजल्ट राम्रो निस्किन्थ्यो कि भन्ने पनि एउटा जमात मैले भेटेको छु होइन।
ठिक छ, किन त्यसलाई अब
यसमा हजुरको विचार के छ?
हो, अब बहिष्कार गर्नुपर्ने, चुनावबाट यो हाम्रो एजेन्डा स्थापित हुन सक्दैन भन्ने हाम्रो पार्टीमा पनि हुनुहुन्छ केही मान्छेहरू, नेताहरू पनि हुनुहुन्छ भने बाहिर पनि ठुलो सङ्ख्यामा राजावादीहरू, हिन्दूवादीहरू राप्रपा चुनावमा गएर गल्ती गरिरहेछ भन्ने कुरा छ।
हजुर हजुर हजुर
अब मैले भने जनतामा गएन र चुनावबाट चाहिँ नि आएन भने तिमीहरूको ताकत छैन भनेर जहिले पनि बहिष्कृत गर्ने, जहिले पनि के भने डोमिनेट गर्ने अवस्थाहरू हुन्छ। जस्तो हामीले यी कुराहरू उठाएर हामीले चाहिँ सडकमा आन्दोलन गऱ्यौँ, पुलिसले लाठीचार्ज गर्यो, अब अश्रु ग्यास हान्यो, अनि जहिले पनि आन्दोलन गर्ने, विरोध गर्ने, अनि कुटाइ खाने, बेलुका दिनभरि लडेर थुन्ने, बेलुका छोड्ने, यसको के उपलब्धि हुँदैन। हामी पनि त्यहाँ पुग्न सक्छौँ र हामीले पनि त्यो ठाउँमा गएर यो कुरा बोल्न सक्छौँ भनेर हामीले जनतासँग कुरा राख्यौँ। हामीलाई अधिकार दिनुहोस्, हामीलाई त्यहाँ पुर्याइदिनुहोस्, हामी त्यहाँ बोल्छौँ भनेपछि हामीलाई जनताले म्यान्डेट दिए र उहाँहरू पनि चुनाव उठ्दा उठ्दै उहाँहरूलाई हराएर हामीलाई जिताएर पठाउनु भयो। हामीले त्यहाँ गएर पनि हामीले रोस्टममा गएर यो संहिता खारेज हुनुपर्छ, यो वैदिक सनातन हिन्दू राष्ट्र आवश्यक छ र संवैधानिक राष्ट्र संस्था यो मुलुकको लागि आवश्यक हुन्छ। जस्तो विश्वमा चाहिँ धेरै राष्ट्रहरू, विकसित राष्ट्रहरूमा अहिले पनि 30वटा भन्दा बढी देशहरू राष्ट्र संस्था भएको देशहरू छ। जो देशमा राष्ट्र संस्था छ त्यो अति कम विकसित चाहिँ छैन, विकसित राष्ट्रहरूमा छ होइन।
हजुर, त्यो कुरा भएन। यहाँ कुरा के भयो भन्दाखेरि यत्रो वर्ष भइसक्यो नि त हजुरहरू लागिराख्नु भएको।
अब अहिले फेरि म एउटा कुरालाई तपाईँहरूलाई थपेँ मैले, कस्तो भने हामीलाई भोट हाल्ने नै हो, जनताले हाल्न खोजेकै हो, तर हामीलाई भन्दा स्वतन्त्र पार्टीलाई हाल्यो भने यसपटक काङ्ग्रेस, एमाले, माओवादीलाई ठेगान लगाउन सकिन्छ भन्ने जनताले महसुस गरे।
हजुर
ठेगान लगाउन सकियो भने 35-37 वर्षदेखि यिनीहरूकै मात्रै ऊ भयो र अहमता पनि बढी भयो, जनताको कुरा सुनेनन् र आफ्नो मात्रै जय हुने कामहरू गरे र भ्रष्टाचार जतिसुकै भए पनि भ्रष्टाचारमै दलदलमा डुब्दाखेरि पनि तिनै नेताहरूलाई चाहिँ मन्त्री प्रधानमन्त्रीहरू बनाउनु पर्ने र हामी नै यहाँको सर्वेसर्वा भयो, हामीलाई भन्दा जनताले अन्तर भोट हाल्दैनन् भन्ने जुन खालको उहाँहरूमा एउटा अहमता थियो, त्यो अहमतालाई जसरी पनि तोड्नुपर्छ भनेर त्यो राप्रपामा आउँथ्यो होला, राप्रपाभन्दा उपयुक्त यो हुन्छ भनेर अर्कोपट्टि गएको, जनताले सल्लाह गरेर भोट हाले जस्तो गरेर भोट हालेको हो। हेर्नुहोस् होइन, किनभने 52 लाख त समानुपातिकमा भोट गएको छ भने कि कुनै सङ्गठन भएर होइन, न वडा उसको, न वडा सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीको छ, न वडा अध्यक्ष छ, न कुनै गाउँपालिकामा गाविस गाउँपालिका अध्यक्ष उपाध्यक्ष, केही नभएको, जरा नभएको भन्छ नि, जरा नभएको, सङ्गठन नभएको, कुनै पनि आधार नभएको पार्टीलाई त्यो भोट किन आयो भन्दा सबै चाहिँ जनताहरू आक्रोशित भएर यिनीहरूलाई चाहिँ ठेगान लाउनुपर्छ, ठेगान लाउने पार्टी अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा उपयुक्त यो हुन्छ भनेर त्यहाँ भोट हालिएको हो।
हजुर, त्यो त देखिहालिन्छ रिजल्टले पनि। हजुर हजुर, तर त्यो निराशा भएर पनि गएको हो नि त। हजुर, त्यही
अब उहाँहरूले ठिक छ, म त स्वीकार्छु, मैले उहाँहरूलाई बधाई पनि भनेको छु, उहाँहरूलाई शुभकामना पनि दिएको छु, बालेन सरकार, अब बालेन्द्र शाहको सरकारलाई शुभकामना दिएको छु, देश र जनताको लागि काम गर्नुहोस्।
उसो तपाईँले मान्नुहुन्छ कि तपाईँ? हजुर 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 हजुर
मैले रोस्टमबाट नै भनेको छु, तपाईँहरूको सरकारलाई चाहिँ रासोपालाई बधाई छ, शुभकामना छ, सरकारलाई पनि शुभकामना छ, कार्यकाल सफल रहोस् र देश र जनताको लागि काम गर्नुहोस्। मौका हो, मौका फेरि दोहोऱ्याएर आउँदैन, यो मौका नचुकाउनुहोस् भनेर शुभकामना दिने मान्छे मध्येको राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट संसदीय दलको नेताको हैसियतले दिएको छु।
हजुर, म यसैमा आएपछि मलाई त्यही क्ल्यारिफाई गर्छु, तपाईँले स्वीकार्नुभयो होइन। अब यो स्वीकार्दै गर्दाखेरि अहिले जुन आइराख्नु भएको छ, हामीले चाहिँ नि उत्साह नेपालले चाहिँ नि विशेष त हामी बच्चाहरूसँग काम गर्छौँ, त्यसपछि युवाहरूसँग काम गर्छौँ र महिलाहरूसँग काम गर्छौँ होइन। अनि त्यही दौरानमा अहिले जुन अहिले बालबालिकाको लागि अनि शिक्षा क्षेत्रमा होइन, हामीले शिक्षालाई नै जोड दिएका छौँ। शिक्षा क्षेत्रमा जुन काम गरिराख्दाखेरि चाहिँ नि हामीलाई मैले देखेको, हजुरले जुन वर्ष भन्नुभयो 20 वर्षदेखि म युवासँगै काम गरेर आइरहेको छु, मैले देखेको चाहिँ नि शिक्षामा धेरै अन्तर छ होइन, विभेद पनि छ।
छ छ
अनि त्यसैमा फेरि नयाँ कार्यक्रम ल्याइदिएको छ सरकारले। फेरि यसपालि त अहिले तपाईँ मान्नुहुन्छ अहिले अन्यल छ अभिभावक, किनभने अब जुन टाइममा एडमिसन सुरु हुनुपर्ने अहिले एडमिसन भइरहेको छैन होइन।
हो, छैन, सबै कुरा बिग्रिएको छ।
अनि त्यो भइरहेछ। तर हामीसँग अर्को अतिथि, पहिलाको अतिथिले पनि शिक्षाविद नै हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको छ भने पहिला नै यो निर्धारण थियो, यो गभर्मेन्टले इम्प्लिमेन्ट मात्र गरेको, अहिलेको जे भइरहेछ त्यो इम्प्लिमेन्ट मात्र गर्न खोज्दाखेरि अन्यल देखेको अर्को वर्षदेखि ठिक हुन्छ भन्ने उहाँले पनि स्वीकार्नुभयो होइन हाम्रै एपिसोडमा। त्यो देखेपछि अब एटलिस्ट क्ल्यारिफिकेसन त हुँदै गइरहेछ नि त। तर स्टेक होल्डरहरूलाई जुन अनाउन्स गर्यो नि नयाँ गभर्मेन्टले नयाँ ल्याउने तर्फमा स्टेक होल्डर्सहरूसँग चाहिँ नि एउटा समन्वय गरेर सुझाव सल्लाह भएको छैन भन्ने कुरा निस्केको छ। अनि जुन अहिले अब यो एकदमै फेमस भइरहेको छ नि हजुरको अटिजम होइन, हरेक स्कुलमा अटिजम देखिरहेछ र अटिजम बच्चाहरूलाई सरकारले चाहिँ हरेक प्रदेशबाट चाहिँ एउटा स्कुल खोल्ने भनेको छ। यसमा हजुरको के विचार छ?
ल ल, धन्यवाद, धन्यवाद तपाईँलाई।
हजुर प्रदेशमै सरकारसँगै काम गरिरहनु भएको भएर।
म शिक्षा क्षेत्रमा पनि छु, अब आफै पनि शिक्षक भएको पनि मान्छे, मैले लामो समय पढाएँ पनि मैले केही कुराहरू सुधार्न खोजेको छ, यसलाई स्वागत गर्नुपर्छ।
हजुर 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 हजुर
जस्तो हामीले एसएलसी दिँदाखेरि माघमा दिने, असारमा रिजल्ट हुन्थ्यो।
हजुर हजुर
वैशाखमा हिमाली जिल्लामा चाहिँ के भने परीक्षा हुन्थ्यो, हामीले यहाँ चाहिँ माघमा जहाँ परीक्षा दिन्थ्यौँ र चाहिँ असारमा चाहिँ यसको रिजल्ट आउँथ्यो।
हजुर
अब अहिले एक महिनामा रिजल्ट दिने भनेको छ, यो स्वागतयोग्य कुरा छ।
हजुर
छिटो गर्नुपर्छ, रिजल्ट भनेको छिटो आयो भने के भने त्यसको चाहिँ उसलाई इम्प्याक्ट त्यही अनुसारले पर्छ भन्ने छ।
हजुर
र यो कुरा अब अहिले जे अन्यल छ, अन्यल भएकै हो, एउटा सिस्टममा आइसकेको थियो।
हजुर
पहिला शैक्षिक सत्र फागुनबाट सुरु हुन्थ्यो, अहिले वैशाखबाट हुने भएको छ र हरेक साल त्यही सालको एक सालको मात्रै शैक्षिक सत्र हुन्छ भन्ने छ।
हजुर हजुर
यो 83 शैक्षिक सत्र सुरु हुँदाखेरि हरेक विद्यालयमा वार्षिक परीक्षाको नतिजा चाहिँ नि चैत मसान्तसम्म निस्किसकेको अवस्था हो।
हजुर
भनेपछि 5 दिन 7 दिनको चाहिँ एडमिट टाइम राखेर अथवा चाहिँ भर्ना समय राखेर अनि त्यस पछाडि क्लास गरिदिएको भए, किनभने पढाउनु पनि पर्छ, कोर्स पनि निकै छ, कोर्स सिद्ध्याउनु पनि पर्छ।
हजुर
जुन तहको कोर्स अथवा चाहिँ त्यो पाठ्यभार सिद्ध्याइयो भने अर्को क्लासलाई सजिलो हुन्छ, नत्र भने बच्चाहरूलाई लोड हुँदै जान्छ र पछि
हजुर दिगो रूपमा गाह्रो हुन्छ।
फुट्किला नमिलेर पछि फड्किनु परे जस्तो हुन्छ, धेरै गाह्रो हुन्छ।
हजुर
त्यस पछाडि त्यसलाई पनि हामीले ध्यानमा राख्नुपर्छ, त्यो कुराहरू मिलेको छैन। अर्को कुरा यो आइतबार पनि बिदा भनिएको छ।
हजुर, त्यही कुरा आउँदैछ, जोडिँदै थिएँ मैले।
यो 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 म जोड्दैछु यो
अब हजुरले भने जस्तै एडमिसन पनि लेट भइरहेछ, क्लासहरू सुरु, त्यसपछि आइतबार पनि छुट्टी दिने भनेको छ।
हो हो ओ हो हो
अनि हाम्रो अलरेडी हजुरको के अरे अरू हामी त अब फेरि कल्चरल इभेन्ट भएको देश भयो नि त, धेरै बिदा छ बिचमा, अनि हाम्रो दसैँ तिहारमा झन् एक महिना हुन्छ।
धेरै बिदा छ बिचमा होइन? हो हो।
सो त्यो कसरी ब्यालेन्स हुन्छ भनेर।
त्यसै भएर अब एक वर्षमा 52वटा शनिबार अथवा आइतबार हुन्छ, 52 दुना 104, अब त्यो नै जाने भयो होइन।
हजुर हजुर हजुर
फेरि अरू चाहिँ चाडबाडको कुरा छ, फेरि समर भ्याकेसन छ, विन्टर भ्याकेसन छ, अनि फेरि अब दसैँ बिदा भन्यो, तिहार बिदा भन्यो, विभिन्न चाडबाड भन्यो।
हजुर हजुर हजुर
त्यसोले गर्दाखेरि कमसेकम 180 दिन त चल्नै पर्छ होइन?
हजुर हजुर
होइन भने सामान्यतया 200 दिन चाहिँ स्कुल चल्नुपर्छ।
हजुर
त्यसले गर्दाखेरि त्यसलाई पनि लोड कम हुनसक्छ चाहिँ, अनि पाठ्यभार अलिकति कोर्स नसिद्धिने अवस्थाहरू हुनसक्छ।
हजुर
अनि आइतबार चाहिँ बन्द गर्ने भनेको यो देशभरिलाई हेर्दाखेरि अहिले तेलको कुरालाई हेरेर, काठमाडौँ जस्ता अथवा केही सहरहरूका कुराहरूलाई हेरेर हामीले त्यो व्यवस्था गर्नुहुन्न भन्ने लाग्छ।
हजुर
यो मेरो पनि सुझाव हो उहाँहरूलाई होइन।
हजुर
त्यस पछाडि अब यो शिक्षा क्षेत्रमा राखिएको कोर्स कन्टेन्टमा पनि हामीले ध्यान दिनुपर्छ।
हजुर
नेपाल के हो, नेपाल कहाँबाट आयो, नेपाल कसरी बन्यो, हाम्रो पुर्खा के हो, हाम्रो पुर्खाले के वीरता देखाए, कस्तो खालको चाहिँ आफ्नो भूमिका निर्वाह गरे र आज हामी यो मुलुकमा नेपाली भएर रहेका छौँ।
हजुर हजुर, हाम्रो पहिचानको
यो कुरा बिर्साउन खोजिएको अवस्था छ। योभन्दा अगाडिको चाहिँ म एकदमै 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 मलाई एकदमै मन नपरेको कुरा होइन।
हजुर, म यो निकाल्दै थिएँ। हजुर हजुर,
इतिहास बिर्सिने हो भने आफूलाई पनि बिर्सिन्छ मान्छेले बिस्तारै।
त्यो इतिहास मात्र होइन, 1 देखि 4सम्म मात्र राखेको छ नैतिक शिक्षा होइन।
हो, त्यो त्यो
अब नैतिक शिक्षालाई खालि 1 देखि 4सम्म मात्र जोडेर भएन नि त, त्यसपछि सोसल स्टडी अनि अरू सब्जेक्टमा गाभ्नु भएको छ। नैतिक शिक्षा भन्ने छुट्टै विषय हुनुपर्छ, किनभने नेपालीहरू चिनिने भनेको हाम्रो पहिचान भनेकै हामी चाहिँ नि अतिथिलाई एकदमै माया गर्छौँ, त्यही भएर हामी कहाँ चाहिँ आउन मन पराउनुहुन्छ।
अतिथि सत्कार।
हजुर, अतिथि सत्कार अनि हाम्रो इमान्दारिता होइन। हामी चाहिँ नि विदेशतिर गयौँ भने पनि हाम्रो नैतिकता र इमान्दारिताको आधारमा हामीलाई जब दिने राख्ने होइन, त्योहरू एउटा कमाएको हाम्रो हुन्छ नि व्यक्तित्व हो नि त।
हो हो
तर आज चाहिँ नि समाज कतातिर गइरहेछ भने झन् अझै यो युवा आन्दोलनपछि कतातिर गइरहेछ भन्दाखेरि चाहिँ नि जसलाई जे गरे पनि हुन्छ होइन, एग्रेसिभ धेरै होइन, अनि हामी को हो भने बिर्सेर हामी चाहिँ नि अर्काको नक्कल गर्ने होइन, अब अरूले जे गर्यो त्यही गर्ने। विदेश पनि त्यसरी नै भइरहेछ। छोराछोरीलाई विदेश पठाउन पेरेन्ट्सहरूले नेपालमै राख्छु भन्ने सोच बनाउनु भयो भने त धेरै बच्चा नेपालमै बस्छ नि त।
हो हो
उहाँहरूले चाहिँ नि घरमा एकजना कतै न कतै काहीँ न काहीँ गएकै हुनुहुन्छ, किनभने उहाँहरूले चाहिँ नि यहाँ लगानी नगरिदिने तर बाहिर चाहिँ नि लगानी गरिदिने कि होइन। अनि हामीले अनि अर्को कुरा चाहिँ नि जबको पनि क्राइटेरिया पनि यहाँ चाहिँ नि उहाँहरू घरमा आफू खाना पकाएर नै खुवाउनुहुन्न, तर त्यहाँ त एक्लै बस्ने हो नि त होइन। त्यहाँ गएर रेस्टुरेन्टमै काम गर्नुहुन्छ सुरुवात रूपमा होइन, कि त तपाईँ स्किलफुल हुनु पऱ्यो कि त त्यहाँ त जब खोज्ने भनेको पनि एकैचोटि तपाईँले जब पाउनुहुन्न, जे काम पनि गरेर बस्नुपर्छ विदेशमा हुँदैन। त्यो कल्चर राम्रो कुराहरू चाहिँ नि यहाँ नसिकिएको होइन हो। त्यो भएर
हो, त्यही भनेको कस्तो भने मैले अघि पनि भनेको थिएँ अर्को, जस्तो अब नेपाली भाषाको विकास संस्कृत त्यसको स्रोत, संस्कृतको पढाइ नहुने, संस्कृतलाई चाहिँ विडम्बना हेर्नुहोस्।
हजुर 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 विडम्बना। हजुर
त्यस पछाडि हामी नेपाली, हामी कहाँबाट आयौँ के भयौँ त्यसको इतिहास बिर्साएर लाने, इतिहासलाई कमजोर बनाएर लाने र अहिले जे देखाएको छ त्यसलाई नै सबै सर्वेसर्वा मान्ने।
हजुर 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 हजुर
अर्को हाम्रो रीतिरिवाज संस्कृति परम्परा जुन छ यो त हाम्रो एउटा चाहिँ पुरानो सभ्यता हो नि त। यो पुरानो सभ्यतालाई निरन्तरता दिनुपर्ने ठाउँमा यसलाई चाहिँ के भने क्षणिक बनाएर यसलाई चाहिँ हस्तान्तरण, पुस्ता हस्तान्तरण गरेर लानुपर्ने चिजलाई कमजोर बनाएर शिक्षा नीतिमा त्यो चाहिँ मोड्ने कामहरू भयो।
हजुर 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 हजुर
त्यो मोडेकै कारणले गर्दाखेरि म हामी मभन्दा अरू कोही पनि छैन, हामी र हाम्रो भन्ने कुरै बिस्तारै बिर्सेर गएको अवस्था छ।
हजुर स्वार्थी भयौँ हामी। हजुर
मलाई हुनु पर्यो, मेरो हुनु पर्यो, मसँग हुनु पर्यो र मेरो मात्रै हो, अरूको जेसुकै होस् भन्ने खालको चाहिँ स्वभाव मान्छेहरूमा बढ्नुको कारणको पछाडि यही हो।
हजुर हजुर
त्यसो भएर हाम्रो सभ्यता यो पूर्वीय सभ्यतासँग चाहिँ छ अनि पश्चिमा सभ्यतासँग हाम्रो चाहिँ त्यति मेल खाँदैन।
मेल खाँदैन। हजुर
र हाम्रो चाहिँ के भने यो संविधान बन्नुभन्दा अगाडि अथवा यो संविधान मात्रै होइन, मुलुकी ऐन भनेर जङ्गबहादुरले 1910मा ल्याएको मुलुकी ऐनभन्दा अगाडि त हाम्रो त धार्मिक रूपमै चाहिँ नि के भने एउटा नियम थियो, कानुन थियो, त्यसैलाई चाहिँ फलो गर्थ्यौँ र यो गऱ्यो भने पाप लाग्छ, यो गऱ्यो भने धर्म हुन्छ, यसले चाहिँ स्वर्गमा जान पाइन्छ, यसले यो एउटा थियो नि त हो।
हजुर हजुर त्यो शिक्षा दिने एउटा माध्यम थियो। हजुर
त्यसैले समाज चलाएको थियो भने त्यो चिजलाई हामीले बिर्साएर लग्यौँ र हाम्रो इतिहासै चाहिँ हामीले मेटाएर लग्यौँ र हाम्रो पिता पुर्खाहरू अथवा चाहिँ नि पुर्खजहरूले चाहिँ गरेको योगदान, यो मुलुकप्रति गरेको योगदान अथवा कसो कसो गरेर यो मुलुक यहाँसम्म आइपुग्यो भन्ने कुरा नै बिर्साएर लग्यौँ र जे पनि लिनुपर्छ, जति पनि लिनुपर्छ भन्ने अनि डोनरहरूको इन्ट्रेस्टमा हामीले चाहिँ स्वीकार गर्दै आयौँ लोनहरूलाई।
हजुर
र अहिले 29 खरब घाटा भइसक्यो मुलुकलाई।
हजुर त्यो हजुर
जब त्यसको चाहिँ हाम्रो रेभेन्यूले यहाँको साधारण खर्च धान्दैन, अब चाहिँ त्यसको ब्याज, त्यसको चाहिँ इन्स्टलमेन्ट भनौँ न, चाहिँ किस्ताबन्दी तिर्ने कुराहरू फेरि ऋण लिँदै तिर्दै गर्नुपर्ने अवस्था आइसकेको छ।
तर त्यो किन भयो भनेर, हजुर त्यो किन भयो भन्दाखेरि चाहिँ नि फेरि हजुरले भनेको जस्तो हामी कस्तो मान्छे दुःख गरेर खाने नेपाली हो नि त।
अवस्था एकदमै नाजुक छ नेपालको, हेर्नुहोस्। हो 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 हो
हाम्रो स्रोत भनेको कृषि थियो होइन, त्यो कृषि 80% थियो, त्यसमै विकास गर्नु ठाउँमा त्यो 60% प्रतिशतमा हामी झऱ्यौँ। त्यसमा फेरि हामी गर्व गर्नै छोड्यौँ कि हामीले गरेका इतिहासका कुराहरू अथवा हामीसँग भएका रिसोर्सेसहरूलाई होइन। हामी त धनी देशका मान्छे हो नि त। कि म धनी देश कसरी भन्छु भने विदेशीले हामीलाई किन आँखा लाउँछ त होइन, हामीसँग केही छ त लगाइरहेछ।
हो किन आँखा त लगाइरहेको छ।
अनि मैले सुनेको चाहिँ नि उहाँहरूको व्यक्तिगत राज्य धनी होला, तर उहाँहरूको जनताहरूसँग $1500 पनि हुँदैन अरे क्या। मलाई एकजना दिदीले भन्नुभएको थियो मेरो विदेश यात्रामा होइन। तर हाम्रो जनताहरूमा त अहिले सुनको भाउ कहाँ गएको छ, आधा तोला त झुन्डाएर हिँड्नुहुन्छ कि गरिब मान्छेले नाकको फुली र आधा तोलाको त्यो त लाउनुहुन्छ, दुःख गरेर भए पनि कमाउनुहुन्छ, कृषिमा भर पर्नुहुन्छ। हाम्रो घरमा अहिले पनि हुन्छ नि खाना 6 महिना 1 वर्षको लागि खाना राखिरहेको हुन्छ, हामी कुनै स्टोरको भर पर्नु पर्दैन। तर विकास कतातिर गयो भन्दाखेरि अहिले अब त्यो त गाउँको कुरा गऱ्यौँ होइन, सहरमा छैन, भण्डार छैन, तपाईँले किनेरै ल्याउनुपर्छ। हामीले अर्को हामीले भनौँ न अब हाम्रो छिमेकी मुलुकमा भर परिराख्नु परेको छ होइन। तर हाम्रो सोच
उत्पादनमा हामी जोड छैन, गाउँ खाली हुँदैछ, सब सहर केन्द्रित हुँदैछन्, सहरबाट विदेश जाने ट्रेन्ड बढेर गइरहेछ, हरेक परिवारको मान्छे विदेश गइरहेछन्, उद्योग धन्दाहरू बिस्तारै घट्दैछ, निर्यातभन्दा आयात एकदम अत्याधिक रूपमा बढिरहेको अवस्था छ।
हजुर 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 हजुर
अब रेमिट्यान्सहरू पनि आउँछ, त्यो रेमिट्यान्सको पनि चाहिँ सही सदुपयोग छैन। पारिवारिक रूपमा हरेक दृष्टिकोणले भोलि आफूलाई आधार पुग्ने गरी कुनै व्यवसाय गर्ने खालको सोच छैन कि अहिले अहिले खर्च गर्ने, अहिले त्यो रमाइलो गर्ने भन्नेतिर मात्रै ध्यान गयो। त्यसमा समय पनि गयो।
तर त्यो चाहिँ नि परिवर्तन गर्न सकिन्छ नि त।
यसलाई परिवर्तन गर्नुपर्छ, गर्नै पर्छ।
हजुर हजुर
अब उद्योग धन्दाहरू सबै आलु भाउमा बेचेको कुराहरू हामीले बुझेकै छौँ होइन।
हजुर
राज्यले उद्योग धन्दाहरू चलाउने होइन भनेर चाहिँ पोलिसी त्यस्तो बनाइयो, त्यसको इम्प्याक्ट अहिले परे हो र सब मान्छेहरू विदेश जानुपर्ने, विशेष गरी तराईको मान्छे त हरेक घरको हरेक छोरा विदेश जानैपर्छ।
हजुर
विदेश गएन भने त्यो घरमा हातमुख जोड्न समेत जोडिन समस्या हुने अवस्था आइसकेको छ।
हजुर
यो अवस्थाबाट कसरी हुन्छ होइन? त्यसो भएर नेपालमा
हजुर, यो अवस्थाबाट निस्किनलाई।
अब हामी निस्किनलाई हामीले शिक्षा नीतिमा पनि परिवर्तन ल्याउनुपर्छ।
हजुर हजुर हजुर
नैतिक शिक्षामा, नेपाली भाषामा, त्यस पछाडि रोजगारमूलक व्यवसाय गर्न अनि आफ्नो पेसासँग चाहिँ आफूले के भन्छ गौरव गर्नु पर्यो।
हजुर हजुर
कृषकले हिंताबोध गर्नु भएन, गर्नु
हो, आफ्नो पेसामा जुनै सुकै पेसामा पनि हजुर गर्व गर्नु पर्यो।
नपरोस् होइन, हिंताबोध गर्न नपरोस्, गौरव गर्न सक्ने अवस्था परोस्।
हजुर हजुर
अब राज्यले कृषकहरूलाई खेतीको टाइममा चाहिँ खेतमा जानुपर्ने बेलामा अथवा खेती गरेर आफ्नो व्यवसाय गर्नुपर्ने बेलामा लाइन बसेर रातभरि लाइन बस्नुपर्ने, एक बोरा मल पाउँदा युद्ध जितेर आए भन्ने खालको अवस्था जुन सिर्जना भएको छ।
हजुर
एक वर्ष हो, दसौँ वर्षसम्म यही कुरा भइरहेछ।
हजुर अबको
कसरी मिल्यो त, कसरी मिल्यो त, कसरी राज्य चलाउने मान्छेहरूले कृषकको लागि काम गरे त? त्यति मात्रै होइन, हाम्रो चाहिँ नि के भने चाहिँ यो पुरानो हाम्रो चाहिँ नि जो परम्परादेखि आइरहेको बिउ बिजनहरू सब मासेर गइसक्यो। अब हाइब्रिडतिर लाग्यौँ। अब हाइब्रिडकै त्यही बिउ आफैले उत्पादन गरेको बिउले काम गर्दैन, अब फेरि नयाँ बिउ किन्नुपर्छ होइन।
हजुर
त्यसरी ल्याएको हाइब्रिडहरू अब बिउहरू पनि गलत परेर बोट राम्रो भयो, घोगा लाग्यो, दाना लागेन भन्ने अवस्थाहरू हामीले सुनेका छौँ। अब धान नपाएको अवस्थाहरू सुनेका छौँ, नपसाएको अवस्थाहरू। यी सब कुराहरूलाई नेपाल गभर्मेन्टले नै चाहिँ के भने अब जस्तो खुमलटारमा गरे जस्तै सबै टेस्टहरू गरेर यो हावापानीमा यो खालको खेती लाउने, यो लाउने भनेर यहीँ नेपालमै चाहिँ त्यति पनि गर्न नसक्ने, त्यो पनि विदेशसँग चाहिँ आश्रित हुनुपर्ने।
हजुर
त्यसो भएर कृषकहरूलाई सबै गाह्रो भएको छ अवस्था।
हजुरले अहिले जुन भन्नुभयो नि अब के अरे कृषिमा शिक्षा क्षेत्रमा सुधार गर्नु, बागमती प्रदेश सरकारले चाहिँ अब आउँदो कार्य यो अब हजुरलाई समस्या सबै थाहा छ होइन, अब के गर्दैछ त?
अब हामीले नजिकबाट हेर्न पायौँ, यो गलत छ, यो आवश्यक छैन भनेकै हौँ हामीले।
हजुर हजुर
अब अहिले त्यो के देख्यो भने नजिकबाट हेर्न पाउँदाखेरि पनि वास्तवमा त्यहाँ त्यति धेरै चाहिँ के भने मेहनत गरेको जस्तो देखिँदैन।
हजुर
जो चाहिँ सत्तामा छ उहाँहरूकै ढुकुटीमा हात हुने, प्रतिपक्षमा भएको मान्छेहरूको कुरा चाहिँ हाउसमा राख्ने, तर त्यसको कुनै अर्थ छैन, त्यसलाई चाहिँ कुनै महत्त्व दिने अवस्थाहरू छैन, त्यो देखिन्छ नै।
हजुर नसुन्ने।
त्यसो भएर हामीले चाहिँ हाम्रो पार्टीले पनि भने हो, यो सानो मुलुक हो र सबै जात जाति भाषाभाषी मिसेर बनेको, मिलेर बसेको एउटा देश हो। यसलाई चाहिँ नि यसरी विभाजन नगरेर, प्रदेश सर्देश नभनेर सङ्घलाई र स्थानीय तहलाई अलि बढी अधिकार पनि दिने, अलि बढी बजेट पनि दिने, त्यो कुराहरूको चाहिँ जिम्मेवारी पनि दिने गरी यो प्रदेश चाहिँ खारेज गर्दा नै उपयुक्त हुन्छ भन्ने लाग्छ हामीलाई।
हजुर,
अब यो चाहिँ नेताहरूलाई पनि के भने आफूभन्दा पछाडिबाट आइराखेको त्यो टिमलाई व्यवस्थापन गर्ने भन्ने हो, अनि आफू चाहिँ केन्द्रमा सर्वोपरि हुने, अनि त्यो प्रदेशमा चाहिँ प्रदेशका चाहिँ तहका मान्छेले आफैले आफ्नो निर्णय आत्मनिर्णय गर्ने अथवा चाहिँ आफैले त्यसलाई कसरी लाने भन्ने निर्णय गर्न नपाउने।
भिजन छैन, भिजन पनि छैन।
भिजन त हुन्थ्यो होला, तर अधिकारै छैन, माथिबाट सोझै हस्तक्षेप हुने, केन्द्रबाटै हस्तक्षेप हुने।
हजुर हजुर हजुर
अब मन्त्री बनाउनु पऱ्यो केन्द्रबाटै हस्तक्षेप हुन्छ, कुनै काम गर्नु पऱ्यो यो चाहिँ यस्तो नयाँ प्रोग्राम लिएर जान्ला भनेपछि त्यो हुन्छ, यस नो गर्नलाई मै स्वीकृति लिनुपर्ने, यो गलत भयो नि त।
हजुर हजुर।
कि प्रदेश भनेपछि प्रदेश अनुसारकै आफ्नो काम के के हो, जिम्मेवारी अनुसार आफ्नो काम आफैले गर्ने भए त्यो पनि अवस्था छैन।
तर अब अहिलेको प्रधानमन्त्रीजीले त अब जुन मधेसमा गएर बोल्नुभयो कि अब मधेसको कुरा चाहिँ नि मधेसकै होइन जनताले गर्नु पर्यो, केन्द्र जाने होइन।
अब अब राजधानी जाने भनेको पशुपति दर्शन गर्न जाने हो, तपाईँहरूले आफ्नो कुरा खोज्न आउने चाहिँ जनकपुर हो भनेर भन्नुभयो, भन्न चाहिँ भन्नुभएको छ, तर त्यो अब उहाँको कुरा होला होइन, अब उहाँलाई पनि हामीले ठेस पुऱ्याउने कुरा भएन।
अब के हजुर हजुर हजुर
तर त्योभन्दा पनि सानो मुलुक छ जनकपुर, वीरगन्जको मान्छेलाई जनकपुर जानुभन्दा वीरगन्जको मान्छेलाई काठमाडौँ आउनु सहिलो हुन्छ भन्ने पनि बुझ्नुपर्छ जस्तो लाग्छ होइन।
हजुर हजुर
त्यसो भएर केन्द्रमा एउटा तह र स्थानीय तह एउटा अधिकार पनि थप गरेर त्यही गर्दाखेरि चाहिँ सबभन्दा बेटर हुन्छ जस्तो लाग्छ।
उपयुक्त हुन्छ, उपयुक्त हुन्छ।
उसिबे कमजोरै भएको हो, इफेक्टिभ चाहिँ नि देखिएको छ।
यो इफेक्टिभ छैन।
हजुर
र सङ्घीयता भनेको करिब करिब 25-26वटा देशमा मात्रै हो। असाध्यै राम्रो भनेको चाहिँ धेरै ठुलो देशहरू, धेरै भाषाभाषीहरू भएको र अलग अलग ठाउँमा अलग अलग जातिहरू र भाषाभाषी बसेको। जस्तै इन्डियामा
हजुर
गुजरातीहरू छन्,
हजुर
तमिलहरू तमिलनाडुमा छन्, बङ्गालमा वेस्ट बङ्गाल भन्छ बङ्गालीहरू छन् धेरै र बङ्गाली भाषै बोल्छन्।
हजुर।
त्यो खालको चाहिँ हुँदाखेरि चाहिँ अलग अलग राज्यहरू प्रदेशहरू हुँदाखेरि हुन्छ।
हो, तर यो मुद्दा उठायो भने अहिले हजुरले भन्नुभएको होइन, त्यो गलतै भए पनि यहाँ कुरा के भयो भने त्यो
गलत भनेर 100% भन्दा पनि यो मुलुकको लागि त्यो आवश्यक थिएन, वास्तवमा फेलियर हो।
फेलियर भयो। हजुर, त्यही कुरा मैले देखेको हजुरले भन्नुभएको छ, किन हजुर त्यसको एडभोकेसी गर्दै हुनुहुन्छ। तर अरू होइन, जस्तो यहाँ चाहिँ नि हाम्रो अरू सांसदहरूले होइन, अरू नेताहरूले चाहिँ के भन्नुहुन्छ नि, खबरदार प्रदेशलाई छोयो भने होइन, त्यस्तो हेडलाइन्सहरू आएको छ होइन। हो, त्यो एउटा यो राजनीति गर्ने थलो बनाउनु भएको हो त?
होइन भने संविधानमा के पनि व्यवस्था छ भने यसलाई जनमत सङ्ग्रहमा लान सकिन्छ, जनताको के छ त राय भन्ने ठाउँसम्म लान सकिन्छ।
हजुर
जनतालाई सोध्यो नि त संहिता आवश्यक छ कि छैन भनेर, जनताले भन्छन् नि, आम जनता संहिता आवश्यक छैन भन्दैछन् होइन।
हजुर हजुर हजुर।
अब चुनावमा संहिता भनेर चुनाव आएपछि चुनावमा भोट त हालिदिने भए, आफ्नो नाता परिवार होला के होला, पार्टीगत कुरा होला के के होला, भोट त हाल्ने भए।
त्यसको लागि जनमत सङ्ग्रह हुनु पर्यो। हजुर हजुर
तर संहिता चाहिँ आवश्यक छ कि छैन भनेर भोटिङ गर्ने हो भने मलाई लाग्छ 80% एबोभ, मोर देन 80% चाहिँ नि मान्छेहरूले यो चाहियो।
हजुर। तर म हजुर म चाहिँ अझै यसमा के भन्छु भन्दाखेरि, जसरी ओमकार भएको देशमा आज हामी एउटा धर्मको लागि होइन, एउटा लिगल बनाउनको लागि लडिरहेछौँ, यो पनि त्यस्तै नहोस् होइन, त्यस्तै नहोस्। त्यही भएर यसको कुरा गर्दाखेरि चाहिँ नि म चाहिँ के भन्छु, अझै अहिले त टेक्नोलोजीहरू छ, सर्वे छ होइन, अनि त्यसलाई चाहिँ नि जनमत सङ्ग्रहमा लिन सकिन्छ, अफलाइन पनि गरेर गर्न सकिन्छ। अब हजुरलाई मेरो चाहिँ नि शुभकामना, हजुरले उठाएका मुद्दाहरू चाहिँ नि सुनिदियोस्, अब आउने सरकारले अझ त्यसलाई एड्रेस गरिदियोस्।
हो, अब हामीले चाहिँ वास्तवमा हामी त अब भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह भन्ने पार्टीकै मान्छेहरू हो हामीहरू, गलत भ्रष्टाचार गर्नुहुन्न भन्ने पक्षमा छौँ।
हजुर हजुर
मुलुक आज बिग्रिएको भ्रष्टाचारकैबाटै हो।
हजुर
यो भ्रष्टाचारीहरूलाई चाहिँ पूर्वाग्रह राखेर, आग्रह पूर्वाग्रह राखेर भन्दा चाहिँ कानुन सम्मत ढङ्गबाट उहाँहरूलाई के हो भनेर छानबिन गरेर, जस्तो सम्पत्ति शुद्धिकरणको कुरा छ, भ्रष्टाचारका मुद्दाहरूका कुरा छन्, तिनीहरूलाई सत्य तथ्य हेरेर कारबाही चाहिँ अगाडि बढाउनुपर्छ।
हजुर
अनि मुलुकलाई सही स्थितिमा चाहिँ के भने विधि विधान अनुसार लिएर जानुपर्छ। संविधानमा केही नबुझेका कुराहरू छ भने अब हाम्रो पार्टीका चाहिँ संसदीय दलको नेता ज्ञानेन्द्र शाहीले भन्नुभएकै छ, तपाईँहरूको 2 सिट नपुग्यो, हामीसँग 5 सिट छ, तपाईँहरू संविधान संशोधन गर्ने हुँदाखेरि हामीले सहयोग गरिहाल्छौँ भनेर भन्नुभएकै छ होइन।
हजुर, तर हाम्रो मुद्दा पनि मान्नु पर्यो।
हाम्रो कुराहरूलाई पनि हेर्नुहोस्, मुलुकको लागि पछि हाम्रो मुद्दा भन्दा पनि यो मुलुकको लागि आवश्यक छ कि छैन हेरिदिनुहोस्।
हजुर
जस्तो संवैधानिक राष्ट्र संस्थाको कुरा गरेका छौँ, यो मुलुकको लागि आवश्यक छ कि छैन। जस्तै हामीले वैदिक सनातन हिन्दू राष्ट्रको कुरा गरेका छौँ, यहाँ चाहिँ किराँतीहरूको, बुद्धिस्टहरूको र हिन्दूहरूको चाहिँ प्रतिनिधित्व हुने गरी सापेक्ष यसको धर्म सापेक्ष मुलुक बनाउनुपर्छ भनेर भनेका छौँ। त्यो आवश्यक छ कि छैन?
हजुर
छ भने त्यो पनि सँगसँगै लिएर आउँ, हामी तपाईँहरूलाई सहयोग गर्छौँ। मुलुक बनाउने कुरामा तपाईँहरू सँगसँगै छौँ, मुलुकलाई चाहिँ असर पर्ने कुरामा हामी प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ भनेर भन्नुभएकै छ। हामीले त्यहाँ पनि त्यही भूमिका गरिरहेछौँ, बागमती प्रदेशमा पनि त्यही भूमिका गरिरहेछौँ।
हजुर
हाम्रो त्यहाँ 12% उपस्थिति छ, 110 मध्ये हामी 12% उपस्थिति छ। हामीले त्यही भूमिका निर्वाह गरेका छौँ, हामी प्रतिपक्षको भूमिका निर्वाह गरिरहेछौँ।
हजुर। तर त्यो अलिकति सानो हुँदै गयो होइन, जनतालाई अझै पनि बुझाउन सकिएन जस्तो लाग्यो।
हो। अब त्यसमा पनि के भने हामीले घमण्ड त गरे होइन, सन्तोष लिने ठाउँ चाहिँ जनतालाई फेरि पनि धन्यवाद छ।
हजुर
मुलुकमा 6वटा मात्रै राष्ट्रिय पार्टी हुँदाखेरि यो पार्टीलाई नै काहीँ न काहीँ जोगाएर चाहिँ राख्नुपर्छ है, भोलि के पर्यो भने यही पार्टीलाई भोट हाल्नुपर्छ कि क्या हो भन्ने ढङ्गबाट चाहिँ नि के भने 1 सिट जित्नुपर्ने र 3% मत समानुपातिकमा ल्याउनु पर्नेमा त्यति त्यति मात्रै भए पनि ठ्याक्क परेर 6।
हजुर, हजुरको आशावादी सोचलाई चाहिँ नि म शुभकामना दिन चाहन्छु।
अनि त्यसको लागि चाहिँ जनता जनार्दन र मतदाताहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न पनि चाहन्छु।
हजुर हजुर, यो चाहिँ नि सकारात्मक सोच भयो कि हाम्रो कार्यक्रमसँग एकदमै मिल्ने भयो होइन।
हो
हजुरले निराशामा पनि आशा देख्नु भएको छ होइन, सकारात्मक सोच राख्नु भएको छ।
हो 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 हो,
हो, यही सकारात्मक सोचका साथ हजुरलाई हजुरको काममा चाहिँ नि शुभकामना दिँदै आज चाहिँ नि हामी अन्त्य अन्त्यतिर आएका छौँ।
एकदम
हाम्रो स्टुडियोसम्म पालिदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, अनि उत्साहलाई सपोर्ट गरिराख्नु भएको छ, यसरी नै सपोर्ट गरिदिनु होला।
मन्दिराजी, धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर, धन्यवाद। आजको एपिसोड यति नै। अर्को हप्ता फेरि अर्को नयाँ गेस्ट लिएर फेरि उपस्थित हुनेछु। धन्यवाद।